तिनै सहर नेपालमा रेडियो सिटी घन्कियो। तिनै सहर नेपालमा रेडियो सिटी घन्कियो। 98.8 मा रेडियो सिटी गुन्जियो। तपाईँको आफ्नो हो रेडियो सिटी 98.8, रेडियो सिटी 98.8, रेडियो सिटी 98.8।
नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा प्रस्तुति विचार मञ्च लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, विचार मञ्चमा हामी यहाँहरूलाई एउटा विषय दिने गर्छौँ र त्यो विषयमा यहाँहरूको विचार लिने गर्छौँ। आज पनि प्रस्तुति विचार मञ्चमा मैले एउटा समसामयिक विषय यहाँहरूको लागि लिएर आएको छु। मित्रहरू, फागुन 24 गते अर्थात् मार्च 8 तारिकका दिन विश्वभर अन्तर्राष्ट्रिय महिला दिवस मनाइन्छ। नेपालमा पनि यो दिन विभिन्न सङ्घ संस्था र सरकारी स्तरबाट महिला दिवसको रूपमा विशेष रूपमा मनाइँदै आइएको छ। मित्रहरू, के महिला दिवस मनाइँदैमा महिलाका अधिकारहरू सुनिश्चित हुन्छन् त? महिलाको उत्थानमा टेवा पुग्छ त? महिलाको लागि, महिला हकहितको लागि, महिला अधिकारको लागि, महिलालाई अघि बढाउनको लागि, महिलालाई अग्रपङ्क्तिमा ल्याउनको लागि, महिलालाई अधिकार दिलाउनको लागि हामीले के गर्नु पर्ला त? अथवा सरकारले अथवा विभिन्न नारीवादी सङ्घ संस्थाहरू रहेका छन्, ती सङ्घ संस्थाहरूले युएन वुमेन भन्ने अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको एउटा निकाय रहेको छ, ती विभिन्न नारीसँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था र सरकारी तौरबाट के गर्नु पर्ला त? आज मैले विचार मञ्चमा यही विषय यहाँहरूको लागि लिएर आएको छु। आफ्नो विचार राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्नुपर्ने हुन्छ। यहाँहरूको लागि टेलिफोन नम्बरहरू छुट्याएको छु। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। तपाईँले तपाईँका लागि छुट्याइएका टेलिफोन नम्बरहरूमा टेलिफोन गर्न सक्नुहुन्छ र आजको विषयमा आफ्ना महत्त्वपूर्ण विचारहरू राख्न सक्नुहुन्छ। र विचार मञ्चमा हामी गीत सङ्गीतले पनि यहाँहरूलाई मनोरञ्जन दिने गर्दछौँ र मैले आज सन्दर्भ केलाइरहेको छु अन्तर्राष्ट्रिय महिला दिवस, जुन पर्सि बिहिबार अथवा मार्च 8 तारिकका दिन विश्वभर मनाइँदै आइएको छ। सोही सन्दर्भमा एउटा गीत यहाँहरूमाझ राख्दैछु। आनी छोइङ डोल्माद्वारा स्वरबद्ध यो नारी जाग्नुपर्छ भन्ने बोलको गीत रहेको छ। यो गीतलाई सङ्गीतबद्ध गर्नुभएको छ निहु बज्राचार्यले र लिपिबद्ध गर्नुभएको छ दुर्गालाल श्रेष्ठले। आउनुहोस् मित्रहरू, विचार मञ्चमा यो गीत सुनौ, त्यस पछाडि हामी आजको विषयमा यहाँहरूको विचार लिनेछौँ।
जागौँ नारी चिनौ हामी आफ्नो स्वाभिमान। जागौँ नारी चिनौ हामी आफ्नो स्वाभिमान। हाम्रो मुटु भित्रै छ है, हाम्रो मुटु भित्रै छ है शान्तिको मुहान। चिनौ हामी आफ्नो स्वाभिमान, चिनौ हामी आफ्नो
City 98.8.
यस प्रस्तुतिका प्रायोजक।
शून्य मोस्ताकमै बचत खाता खोल्न सकिने, सेयर भरेको रकम खातामै रहिरहने। हो, अझ थप जानकारी चाहिएमा 014428556 वा SHARE type गरी 34545 मा SMS पनि गर्न सकिन्छ नि।
लौ त धन्यवाद साथी। म त माछापुच्छ्रे ब्याङ्कै हाले नि।
छोटो व्यापारिक विश्रामपछि प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चलाई यहाँहरू समक्ष ल्याउनको लागि सहयोग गरेको छ माछापुच्छ्रे ब्याङ्कले। माछापुच्छ्रे ब्याङ्क नेपालको एउटा सबल र सक्षम ब्याङ्कको रूपमा आफूलाई स्थापित गरिसकेको ब्याङ्क हो। नेपालका सुगमदेखि दुर्गमसम्म आफ्नो शाखा सञ्जाल विस्तार गरेर ग्राहकको सेवामा समर्पित रहेर माछापुच्छ्रे ब्याङ्कले आफ्नो सेवा सञ्चालन गरिरहेको छ। माछापुच्छ्रे ब्याङ्कले धेरै विशेषताहरू बोकेको छ ग्राहक वर्गको लागि। माछापुच्छ्रे ब्याङ्कमा खाता खोल्नको लागि पैसा चाहिँदैन। शून्य मौजातमा यहाँहरूले खाता खोल्न सक्नुहुन्छ। कुनै पनि शाखामा गएर यहाँको पाएक पर्ने, यहाँको नजिक पर्ने कुनै पनि शाखा माछापुच्छ्रे ब्याङ्कको शाखामा गएर शून्य मौजातमा यहाँले खाता खोल्न सक्नुहुन्छ। त्यसै गरी विभिन्न कम्पनीका सेयरहरू खोल्ने गर्छन्। ती सेयर भर्नको लागि पनि यहाँहरूले सहज रूपमा सेयर भर्न सक्नुहुन्छ। माछापुच्छ्रे ब्याङ्कमा खाता खोलिसके पछाडि कुनै लाइन बस्नु झन्झट पर्दैन। माछापुच्छ्रे ब्याङ्कमा गएर सामान्य प्रक्रिया पुर्याएर यहाँहरूले सेयर भर्न सक्नुहुन्छ। सेयर भरेको रकम खातामै रहन्छ र खातामा रहेको रकम मौजदात वा ब्याज पनि प्राप्त भइरहेको हुन्छ। यस अर्थमा विभिन्न सुविधाहरू माछापुच्छ्रे ब्याङ्कले यहाँहरूको लागि लिएर आएको छ। यहाँहरूको माछापुच्छ्रे ब्याङ्कमा खाता छैन भने आजै नजिकको शाखा कार्यालयमा गएर खाता खोल्न पनि हामी यहाँहरूलाई आग्रह गर्छौँ। मित्रहरू, विचार मञ्चमा हामीले समसामयिक विषयमा यहाँहरूलाई एउटा विषय दिने गर्छौँ र त्यो विषयमा यहाँहरूको विचार लिने गर्छौँ। आज पनि मैले समसामयिक विषयमा यहाँहरूको लागि एउटा विषय छनौट गरेको छु। मार्च 8 तारिकका दिन विश्वभर अन्तर्राष्ट्रिय महिला दिवस मनाइन्छ। नेपालमा पनि यो दिन विभिन्न सङ्घ संस्था र सरकारी स्तरबाट महिला दिवस मनाउँदै आइएको छ। के महिला दिवस मनाइँदैमा महिलाको अधिकार सुनिश्चित हुन्छन् त? महिलाको उत्थानमा टेवा पुग्छन् त? यही विषयमा आज मैले यहाँहरूको विचार लिने प्रयास गरेको छु। आफ्नो महत्त्वपूर्ण विचार राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्नुपर्ने हुन्छ। यहाँहरूको लागि टेलिफोन नम्बरहरू रहेका छन् 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। यहाँहरूले टेलिफोन गरेर आजको विषयमा आफ्ना महत्त्वपूर्ण विचार राख्न सक्नुहुन्छ। मित्रहरू, अपरम्पार एवं अपरिहार्य नारी शक्तिको महिमा सायद वैदिक कालमा मात्र सीमित थियो होला, किनभने त्यो समयमा नारीलाई साक्षात देवीका रूपमा सम्मान गरिएको उल्लेख गरिएको छ। यसैले यत्र नर्यत्र पूज्यते रमन्ते तत्र देवता भनेर नारीलाई शक्तिको रूपमा पूजा गरिएको छ। नारीलाई सम्माननीय रूपमा राखेर वर्णन गरिएको छ। ममतामयी आमाको काख, दिदीबहिनीको पवित्र स्नेह, श्रीमती एवं सहकर्मीको ऊर्जामान एवं उन्नतशील माया, छोरीको कञ्चन एवं सम्मानयुक्त श्रद्धाभाव, यस्ता महान नारी पात्रको प्रगाढ माया र सद्भावले गतिमान एवं सार्थक हुन्छ एउटा पुरुषको समृद्ध जीवन। यस्ता नारीहरूको शीतल छहारीले सिंचित हुन्छ एउटा पुरुषको सफल जीवन। विश्वभरका नारीहरूले आवाज बुलन्द गर्दै हक, अधिकार एवं लैङ्गिक समानताको बारेमा आवाज उठाउँदै विश्वका कतिपय देशमा 1909 मार्च 19मा वार्षिक नारी दिवस मनाउँदै आएका थिए। लगभग 1500 महिलाहरूले कपडा फ्याक्ट्रीबाट एकैसाथ मिलेर कोपनहेगनमा महिलाहरूको अधिकार, सम्मान एवं सुरक्षाको सुनिश्चितताको माग गर्दै बृहत महिला प्रदर्शनी गरेको इतिहास हाम्रो समक्ष रहेको छ। त्यसपश्चात हरेक वर्ष महिलाहरूको अधिकार, सुरक्षाको सम्मान, माया एवं प्रेरणाको प्रत्याभूति दिलाउने विभिन्न देशहरूमा नारी दिवस मनाउन थालियो। मित्रहरू, 1975बाट राष्ट्रसङ्घ अन्तर्गत सदस्य राष्ट्रहरूले अन्तर्राष्ट्रिय रूपमा नारी दिवस मनाउन थाले। विश्वभरका धेरै देशमा मार्च 8 का दिन भव्यताका साथ नारी सशक्तिकरण एवं महिला अधिकारका विभिन्न नाराहरूको साथै हामी अन्तर्राष्ट्रिय नारी दिवस मनाउँछौँ। महिला अधिकारको संरक्षण, महिला सशक्तिकरण एवं समाजका हरेक क्षेत्रमा रहेका महिलाहरूको समान सहभागिताको नाराको साथमा नारी दिवसले 101 वर्ष पूरा गर्दैछ। महामयी नारी स्रष्टाको सम्मान, नारी हकहितको संरक्षण, नारीको असल कामको मूल्याङ्कन एवं प्रशंसा नितान्त महिलाको सम्मानमा मार्च 8 का दिन अन्तर्राष्ट्रिय नारी दिवस मनाउने गरिन्छ। समाज जति समृद्ध भए पनि यो 21औं शताब्दीमा आइसक्दा अझै लैङ्गिक असमानता, अन्धविश्वासी सोच हाम्रो पुरुष प्रधान समाजबाट बाहिरिन सकेको अवस्था भने छैन। सदियौंदेखि हाम्रो सामाजिक परिवेश पुरुष प्रधान संरचनाले हाबी भएको अतिवादी मानसिकता र संकीर्ण सोचबाट ग्रसित रहेको छ। पद, क्षमता र विद्वताको जतिसुकै चरम चुली पुगेको भए पनि नारीलाई तल्लो श्रेणीमा दाजिने अहम भावनाले नारीहरूको प्रगति र सशक्तिकरणमा बाधा पुगेको त छ नै, उनीहरूको निहित र स्वच्छ भावनामा चोट पनि पुगेको छ। नारी सशक्तिकरण र उत्थानको लागि निर्मित नीति नियमहरू कागजी एवं किताबी रूपमा सीमित नबनाएर मन मस्तिष्कबाट नै नारीप्रति सम्मानित भावना जगाउनु अति आवश्यक छ। हरेक क्षेत्रमा उनीहरूको नेतृत्वदायी भूमिकालाई सहयोग, सम्मान दिन जबसम्म हाम्रो पुरुष प्रधान समाजले सोच परिवर्तन गर्दैन, नारीलाई हेर्ने दृष्टिकोण सकारात्मक बन्दैन, तबसम्म नारी अधिकारका आवाजहरू कुण्ठित भइरहन्छन्। नारीको पक्षमा जति नै नीति नियम बने पनि हिंसा, तस्करी, बलात्कार, बधुवा, उत्पीडन र मानसिक शोषणले नारीहरू छटपटाइरहन्छन्। आज नारीहरू पुरुषसँग काँधमा काँध मिलाएर पुरुष समान काम गरिरहेका छन्। नारी संवेदना, करुणा, वात्सल्य, ममता, स्नेह, सहनशीलता, विनम्रताका गुणले एउटा परिवारलाई सशक्त बनाएर उभ्याएका छन्। तर घर परिवार समाजलाई विशेष ध्यान दिँदै राष्ट्रको चौतर्फी विकासमा समेत अग्रस्थानमा क्रियाशील भएका बहुमुखी प्रतिभाका खानी महिलाहरूलाई अबला देखाउन राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक क्षेत्रमा भएको लैङ्गिक विषमता अझै विद्यमान छ। यी सबै क्षेत्रमा स्वतन्त्र निर्णय लिन सक्ने अवस्था गरिनुका साथै नियमहरू कार्यान्वयन भएका छन् छैनन् यसको अनुगमन माथिल्ला सम्बन्धित निकायबाट हुनु अत्यन्तै आवश्यक छ, ताकि नीति नियम कागजमा मात्र सीमित नरहन्। हुन त निकै विकसित बनेका देशहरूमा पनि महिलाहरूप्रति हिंसा, शोषण निर्मूल हुन सकेका छैनन्। हाम्रो देश नेपालले अन्तर्राष्ट्रिय नारी दिवस मनाएर मात्र होइन, महामहिम राष्ट्र अध्यक्षदेखि विभिन्न विशिष्ट पदमा नारीहरूलाई आसीन गराएर नारी शक्तिको महत्त्वलाई प्राथमिकता दिएको पनि छ। राजनीतिक तहदेखि सबै ठाउँमा नारीको स्थान र कोटा छुट्याइएको छ। नारी नेतृत्वलाई प्राथमिकता दिएर इतिहासमै नेपालले लैङ्गिक समानतामा एउटा उदाहरण बन्ने काम पनि गरेको छ। नारीहरू विशिष्ट स्थानमा पुगेर नेतृत्वको भार सक्षमताको साथ सम्हाले पनि कमजोर कानुनी प्रावधान, पितृसत्तात्मक संरचनाका कारण दिनानुदिन नारीहरू विभिन्न हिंसाका शिकार बन्न बाध्य भएकै छन्। तसर्थ देशका जिम्मेवार निकायहरू कर्तव्यनिष्ठ भएर आफ्नो काम र कर्तव्यलाई वफादारीका साथ निभाउनु अहिले नितान्त आवश्यक भएको छ। भनिन्छ, जहाँ नारीलाई देवीको रूपमा पूजा गरिन्छ त्यहाँ ईश्वरको वास हुन्छ, त्यो घर स्वर्ग जस्तै हुन्छ। हुन पनि एउटा नारीले आफ्ना ममताका विभिन्न रूपबाट आफ्नो परिवारलाई सफल, सुखद र सशक्त तरिकाले संरचना गरेका हुन्छन्। आफू समर्पित भएर पनि परिवारको हेरचाह, माया, ममता, खुसी र चाहना परिपूर्तिमा आफूलाई पूर्ण रूपमा समर्पित गर्दछन्। यस्ता महान नारीहरूको सम्मानको लागि नारी दिवसले अझै नयाँ नयाँ आयाम थप्दै जाओस्। नारीहरूले मात्र होइन, नारी दिवसलाई पुरुषहरूले पनि आफ्नो शक्तिको रूपमा माया, सद्भाव र प्रेरणाको रूपमा मनाउनुपर्छ। नारी पुरुष एक रथका दुई पाङ्रा बनिरहनुपर्छ। मित्रहरू, नारीका बारेमा यी शब्दहरू व्यक्त गरिरहँदाखेरि आजको मैले विषयवस्तु पनि यही लिएर आएको छु यहाँहरूमा प्रस्तुत विचार मञ्चमा। भोलि पर्सि अथवा बिहिबार मार्च 8 तारिकका दिन विश्वभर अन्तर्राष्ट्रिय महिला दिवस मनाइँदैछ। नेपालमा पनि यो दिवस धुमधामका साथ मनाइने गरिन्छ।
के महिला दिवस मनाइँदैमा महिलाको अधिकार सुनिश्चित हुन्छन् त? महिला उत्थानमा टेवा पुग्छ त? आज मैले यही विषयमा यहाँहरूको विचार लिने प्रयास गरिरहेको छु। आफ्नो विचार राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूको लागि टेलिफोन नम्बरहरू रहेका छन् 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। अहिले पनि फेरि हामी एउटा गीत सुन्छौँ, त्यस पछाडि छोटो व्यापारिक विश्राममा जान्छौँ र आजको विषयमा यहाँहरूको महत्त्वपूर्ण विचार लिनेछौँ।
उठ हे जाग नारी तिमी, कुण्ठिएको कालो मैलो फाली, स्वागत गर्छ तिमीलाई नयाँ नयाँ प्रभातको लाली। सुख शान्ति र मातृत्वले घरबार सबै नै सम्हाली, अघि बढ नारी अब तिमी, महिला शक्तिकरणको दियो बाली। उठ हे जाग नारी तिमी। चोरा जस्तै चकनाचुर भई फुट्दैन भाग्य हाम्रो कहिले, रातो रङ्ग हो रगतको त्यागिँदैन त्यसलाई कहिले। चोरा जस्तै चकनाचुर भई फुट्दैन भाग्य हाम्रो कहिले, रातो रङ्ग हो रगतको त्यागिँदैन त्यसलाई कहिले। आकाश धरती दिन र रात छैन हाम्रो यहाँ बेग्लै, आकाश धरती दिन र रात छैन हाम्रो यहाँ बेग्लै। जन्म र मृत्यु समान भोग्छौँ, भेदभाव हुन्न यो कहिले। जन्म र मृत्यु समान भोग्छौँ, भेदभाव हुन्न यो कहिले। उठ हे जाग नारी तिमी। एक्लै छैनौ तिमी आफै, तिम्रो साथी बन्नु पर्छ। ज्ञानको इन्द्रिय खोली दुःख पीडा धपाउनु पर्छ। एक्लै छैनौ तिमी आफै, तिम्रो साथी बन्नु पर्छ। ज्ञानको इन्द्रिय खोली दुःख पीडा धपाउनु पर्छ। सिपा सिकी सिकाउँदै जीवन तिमीले चलाउनु पर्छ। सिपा सिकी सिकाउँदै जीवन तिमीले चलाउनु पर्छ। सारा महिला साहसी भई सधैँ अघि बढ्नु पर्छ। सारा महिला साहसी भई सधैँ अघि बढ्नु पर्छ। उठ हे जाग नारी तिमी, कुण्ठिएको कालो मैलो फाली, स्वागत गर्छ तिमीलाई नयाँ नयाँ प्रभातको लाली। सुख शान्ति र मातृत्वले घरबार सबै नै सम्हाली, अघि बढ नारी अब तिमी, महिला शक्तिकरणको दियो बाली। उठ हे जाग नारी तिमी, नारी तिमी, नारी तिमी।
Radio City 98.8.
यस प्रस्तुतिका प्रायोजक।
शून्य मुस्ताकमै बचत खाता खोल्न सकिने, सेयर भरेको रकम खातामै रहिरहने। हो, अझ थप जानकारी चाहिएमा 014428556 वा SHARE type गरी 34545 मा SMS पनि गर्न सकिन्छ नि।
लौ त धन्यवाद साथी। म त माछा पुछ्रे ब्याङ्कै हाले नि।
प्रस्तुत विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा हामीले यहाँहरूलाई एउटा विषय दिने गर्छौँ र त्यो विषयमा यहाँहरूको विचार लिने गर्छौँ। आज पनि मैले यहाँहरूको लागि एउटा विषय लिएर आएको छु। समसामयिक विषयमा हामी यहाँहरूको विचार लिने गर्छौँ। मार्च 8 तारिकका दिन विश्वभर अन्तर्राष्ट्रिय महिला दिवस मनाइन्छ। नेपालमा पनि यो दिवस भव्य रूपमा मनाइन्छ। महिला दिवस मनाइँदैमा महिलाको अधिकार सुनिश्चित हुन्छ नि त, अथवा महिला उत्थानकोमा टेवा पुग्छ त? यही विषयमा मैले यहाँहरूको विचार लिने प्रयास गरेको छु। आफ्नो विचार लिएर यतिखेर टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार।
हेलो, नमस्कार नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्कार नमस्कार। हजुर आराम छु। हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म चाबेलबाट बाबु।
बाबुराम भट्टराईजी। बाबुरामजी आराम हुनुहुन्छ?
म ठिकै छु सर।
नयाँ के छ बाबुरामजी?
म अरू खासै केही छैन सर,
केही छैन है। अनि यहाँले आजको विषय सुनिसक्नु भएको छ, यहाँको विचार के छ आजको विषयमा?
सुन्दैछु सुन्दैछु सुनेर अनि
यहाँको आवाज अलि मसिनो आएको छ बाबुरामजी।
हो सर। ए
हजुर इयरफोनबाट बोल्नुभयो हो?
हजुर हजुर, अहिले
त्यो इयरफोनलाई निकालेर बोलाउन अलि राम्रो आउँछ आवाज।
इयरफोन निकाल्यो भने मेरो यहाँ साउन्ड आउँदैन सर।
हो,
हो, त्यो
अहिले अलि राम्रो आएको छ।
हो सर।
हजुर
आजको कुरा बोल्नु मन लाग्छ कि कसलाई भने अब दिवस मनाउँदा हरेक कुराहरू हुन्छ नेपालमा। अब दिवस मनाउँदा मनाउँदै पनि अलिकति हाम्रो चेलीबेटीहरूले अलिक पाउनु भयो जस्तो लाग्छ। सभामुख पनि हुनुभयो, साथै राष्ट्रपति पनि हुनुहुन्छ। अब कतिपय गाउँघरमा त अब राष्ट्रपति पनि भएको छन् अधिकार पाएर, अब पढ्नेहरू ठुल्ठुला पदमा पनि पुगेको छन् महिला दिदीबहिनीहरू। गाउँको दिदीबहिनीहरूले अधिकारले के पाएको होला र? र पनि अलिकति केही अहिले विदेश जाने उसले गर्दाखेरि अधिकार पाएकै हो। तर विदेश जाँदाखेरि धेरै बाठा भए हाम्रो चेलीबेटीहरू पैसामा निकै बिकेको जस्तो पनि छन्, छाडापन पनि आएको छ त्यस्तो लाग्छ। यहाँ सुनिन्छ कतिपय अब रेस्टुरेन्टहरूमा पनि कुदिराखेका हुन्छन् हाम्रो चेलीबेटीहरू गाउँबाट निस्केर आएर। अब अधिकार भन्दैमा सही सदुपयोग चाहिँ भएको जस्तो मलाई लाग्दैन। अलिकति उहाँहरू धेरै माथि धेरै बाठो भएको जस्तो पनि लाग्छ हाम्रो दिदीबहिनीहरू। त्यसले गर्दाखेरि अलिकति टाइट त राख्नै पर्ने हो जस्तो पनि छ। अनि मेटिएको पनि छैन, किनभने छाउपडी प्रथाहरू पनि हटेको छैन। हिजो अस्ति भर्खरै पनि एकजना चेलीको ज्यान गयो। अधिकार भनेको कि अब त्यो पूर्व परम्परा अनुसार चलिराखेको रीतिथितिलाई चाहिँ छाड्दै लानुपर्छ, त्यसलाई त्याग्नु लाउनुपर्छ। छाउपडी प्रथाहरू यस्तो यस्तोहरू छन्, त्यो त ठिकै हो। तर त्यस्तो दिँदै जाँदाखेरि हाम्रो चेलीबेटीहरू अलिकति विदेशतिर गएर आएर विदेशको सिको लिएर वेश्यालयको काम गरेर हिँड्नेको देख्दाखेरि चाहिँ अलिक दुःखी कुरो हो। त्यसले गर्दाखेरि यस्तो कुरोहरूमा चाहिँ चेलीबेटीहरू पनि सचेत रहनु र अधिकार लिने कुरोहरूमा चाहिँ सही सदुपयोग गर्ने काममा अघि बढेपछि उहाँहरूको राम्रो हुन्छ, चेलीबेटीहरूको पनि भलाइ हुन्छ, देशको इज्जत पनि रहन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई अब के भनौँ, शुभकामना दिउँ, राम्रो काम गर्नुहोस्, राम्रो राम्रो कामको लागि सोच लिएर अघि बढ्नुहोस् भन्न चाहेँ आज मैले।
हजुर हुन्छ बाबुरामजी, यहाँलाई विचारको लागि धेरै धेरै धन्यवाद। हजुर बाबुराम भट्टराई हुनुहुन्छ चाबेलदेखि, उहाँले आफ्नो महत्त्वपूर्ण विचार राखेर गइसक्नु भएको छ। तपाईँ पनि टेलिफोन गर्न सक्नुहुन्छ र आजको विषयमा आफ्ना महत्त्वपूर्ण विचार राख्न सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। आज मैले समसामयिक विषयमा यहाँहरूको विचार लिने प्रयास गरेको छु। मार्च 8 तारिकका दिन हामी अन्तर्राष्ट्रिय महिला दिवस मनाउँछौँ। सोही सन्दर्भमा आजको विषय मैले यहाँहरूको राखेको छु। महिला दिवस मनाइदिएमा महिलाको अधिकार सुनिश्चित हुन्छन् त, महिलाको उत्थानमा टेवा पुग्छ त? यही विषयमा आफ्नो विचार लिएर कोही मित्र टेलिफोनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्ते सर,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म एमबी श्रेष्ठ हजुर, मातातीर्थबाट।
एमबीजी आराम हुनुहुन्छ?
आराम छु सरलाई पनि।
हजुर ठिकै छ, धेरै पछाडि हामी जोडियौँ त टेलिफोनमा।
एकदमै हो सर, एकदमै।
बिचको अवधि कता व्यस्त रहनुभयो?
अब यस्तै हो सर, जीवन चलाउनु पर्छ। अब काम बिहानदेखि बेलुकीसम्म काममै व्यस्त हुन्छ सर।
हजुर अवश्य पनि। हजुर
त्यति गर्दा पनि साँच्चै भन्नुपर्छ हामीलाई हातमुख जोड्न अलिकति अप्ठ्यारै पर्छ सर है। त्यो बडा विडम्बना हुन्छ। अब हामी यति दुःख गर्छौँ, कसैलाई दुःखै नगरे पनि त्यति धेरै छ, सुख सवाल छ, तैपनि हामी दुःख गर्ने मजदुरीहरूलाई चाहिँ अलिकति बाँच्न कठिनै छ के सर।
पुगिरहेकै छ। हजुर दुःख गर्नेहरू दुःख गरिरहन्छन्, कहिले सुखको अवस्थामा पुग्दैनन्। सुखीहरू सधैँ केही नगरेर पनि सुख भोग गरिरहेकै हुन्छन् अघि।
एकदम सर।
त्यही त यो धनी।
तैपनि म के खुसी छु भने सर, हामीले जुन दुःख गरेर कमाएको चाहे 1 रुपियाँ होस्, त्यो नै मलाई एकदमै ठुलो लाग्छ कि सर। हामीले बचाएको 1 रुपियाँ किन नहोस्, तर दैनिक दुःखै भए पनि म चाहिँ आफ्नो जीवन देखेर खुसी छु कि सर।
हजुर जीवनप्रति साँच्चै नै खुसी हुनुपर्छ एमबीजी, यहाँ खुसी हुनुहुन्छ।
हो एकदम। हजुर।
आजको विषयमा चाहिँ यहाँको विचार के छ?
अब सरले यस्तै यस्तै विषयमा राख्नुहुन्छ, सर्वप्रथम हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमै जुन हामीले हरेक किसिमको दिवसहरू मनाइन्छ सर होइन, अब त्यो दिवस मनाउने मात्रै भएन, त्यसलाई चाहिँ व्यावहारिक रूपमा ल्याउनुपर्छ, त्यो कानुन ऐन कानुनहरू कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने तपाईँहरूको आवाज छ। त्यो आवाजले केही अलिकति भए नि राहत त पाएको छ सर। अब यो महिला जुन अन्तर्राष्ट्रिय दिवस मनाइरहँदाखेरि हामीले हाम्रा गाउँघरका दिदीबहिनीहरूमाथि भएको अन्याय अत्याचार, बलात्कार, शोषण, दमन, तपाईँको अघि नै बाबुरामजीले भन्नुभयो, यो छाउपडीका कुरा भनौँ, दाइजो प्रथाका कुरा भनौँ, अथवा अझै पनि हाम्रा दिदीबहिनीहरू चुल्हा चौकोमा बस्ने, त्योभन्दा बाहिर काम गर्न नपाउने, त्यस्तो किसिमको परम्परा अझै हट्न सकेको छैन। मलाई त खुसी लाग्थ्यो सर, देशको राष्ट्रपति, सम्मानीय राष्ट्रपतिज्यू पनि हुनुभयो, अहिले प्रदेशको मुख्यमन्त्री पनि सम्भवतः कुनै एक दुई ठाउँबाट हुन्छ भने, तर त्यो चाहिँ हाम्रो देशका राज्य सञ्चालकहरूले त्यो गर्न सक्नु भएन, बडा दुःख लाग्यो सर होइन। 3 नम्बर क्षेत्रमा एकजना महिला मुख्यमन्त्री हुनुहुन्छ कि जस्तो लाग्थ्यो, त्यो पनि दिएनन्, बडा दुःख लागेको छ। र यो जुन दिवस मनाइरहँदाखेरि भन्नुपर्छ हरेक किसिमका चाहिँ कुराकानी छन्, अब यसले चाहिँ कार्यान्वयन भएको छैन। तपाईँ हाम्रो आवाजले यो कार्यान्वयन हुनमा अलिकति मद्दत पुग्छ। त्योभन्दा पनि जटिल कुरा मैले के देख्छु भन्दा सर, कुनै पनि कुरा परिवर्तन गर्न तपाईँ हाम्रो घरबाटै गर्नुपर्छ, मबाट गर्नुपर्छ, हजुरबाट गर्नुपर्छ। सबैले त्यस्तो किसिमको एउटा चेलीबेटीमाथि हुने हिंसा रोक्नलाई तपाईँ हामी अलिकति साहसिक कदम अथवा चेतना लिएर हामी हिँड्न सक्यौँ भने यो कुनै पनि व्यथितिले हाम्रो अगाडि चाहिँ घुँडै टेक्छ र जो एउटा साक्षात्कारमा परिवर्तन हुन सक्थ्यो। तैपनि हामी के छौँ भन्दाखेरि समाजकै कुरा गर्ने, मेरो घरमा मात्रै राम्रो भएर भएन, अर्को घरमा हेर्दाखेरि त्यो महिला आमा भन्नुहोस्, दिदीबहिनीहरूमाथि अन्याय अत्याचार भएकै छ, तर पनि हामी एउटा सचेत नागरिकले खुलेर त्यहाँ बोल्न सक्दैनौँ सर। त्यो झ्यालको एउटा प्वालबाट हेरेर हामी रमाइलो हेर्छौँ, त्यहाँ अगाडि गएर किन यस्तो हुन्छ, अरू दिदीबहिनीमाथि किन यसो अन्याय अत्याचार हुन्छ होइन, यस्तो बलात्कार हुन्छ, यो कुरो हामी उठाउन चाहँदैनौँ। अब एउटा न्याय दिने सुरक्षा अङ्गमा पनि देखिन्छ कस्तो भने त्यहाँ एउटा प्रलोभनमा परेर बलात्कार भएको घटना पनि त्यहाँ दर्ज गराउन कठिन भएको कुराहरू हामीले सुनिरहेका छौँ। अब यस्तो कुरामा तपाईँ हामी निडरका साथ बोल्न सकिएन भने साँच्चै नै यो जुन घटनाहरू एकदमै बढेर जान सक्छ सर। अब त्यसको लागि सर्वप्रथम तपाईँ हाम्रो घरबाट नै यो अभियान चाल्नुपर्छ। अब यो दिवसहरू त मनाइरहन्छ, मनाउने क्रममा मात्रै भएर भएन कि कहाँ यस्ता घटना बढी मात्रामा घट्छन् त्यो ठाउँका जनता, त्यो ठाउँको प्रत्येक घर घरको मान्छे चाहिँ त्यहाँ गएर त्यस्ता कुराहरूमाथि चाहिँ गर्न सकियो, त्यसलाई हटाउन सकियो भने नै त्यो राम्रो कुरो हो सर। तर यो दिवसै मनाएर सबै कुरा न्यूनीकरण हुन्छ, राज्यले हेर्छ भन्ने कुरो चाहिँ मैले त्योप्रति चाहिँ त्यति राम्रो चाहिँ गर्न सकिनँ सर।
हजुर हुन्छ एमबीजी, यहाँलाई आफ्नो विचार राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हस् सर, नमस्ते।
हजुर एमबी श्रेष्ठ हुनुहुन्थ्यो, मातातीर्थबाट हामीलाई टेलिफोन गर्नुभएको हो र आजको विषयमा उहाँले महत्त्वपूर्ण विचार राखेर गइसक्नु भएको छ। तपाईँ पनि आजको विषयमा आफ्ना गहन विचारहरू राख्न सक्नुहुन्छ। आज मैले अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा विषयवस्तु छनौट गरेको छु। दिवस मनाइँदैमा के महिला अधिकार सुनिश्चित हुन्छ त?
महिलाको उत्थानमा टेवा पुग्छ त? यही विषयमा मैले यहाँहरूको विचार लिने प्रयास गरिरहेको छु। आफ्नो विचार राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। टेलिफोन नम्बरहरू रहेका छन् 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। विचार मञ्चलाई यहाँहरू समक्ष ल्याउन सहयोग गरेको छ माछापुच्छ्रे ब्याङ्कले। नेपालको सबल र सक्षम ब्याङ्क माछापुच्छ्रे ब्याङ्क यहाँहरूको सेवामा सधैँ समर्पित रहेको छ। माछापुच्छ्रे ब्याङ्कप्रति हामी आभार व्यक्त गर्छौँ र विचार मञ्चमा यहाँहरूको विचार सदैव सम्माननीय रहनेछन्। मित्रहरू, हुन त समय सापेक्ष हरेक कुरा परिवर्तन हुँदै गएको छ। वास्तवमा परिवर्तनका लागि समय लाग्छ। इतिहास पल्टाएर हेर्ने हो भने आजको युगसम्म आइपुग्न महिलाले धेरै उपलब्धिहरू हासिल गरेका छन्। यसका लागि महिलाले धेरै सङ्घर्ष गर्नु परेको पनि इतिहास हामी सामु छ। घर परिवार त्यागेर पनि महिलाले अधिकारका लागि लडाइँ लडे, धेरै कुरा सहे, तर त्यो सङ्घर्षमा कैयौँ पुरुषले पनि महिलालाई साथ दिएको कुरालाई व्यवस्था गर्नु न्यायोचित हुँदैन। केही पुरुषले महिलाका आन्दोलनमा अग्रणी भूमिका निभाएकै हुन्। फलस्वरूप हाम्रा जिजुआमा, हजुरआमा र आमाहरूभन्दा हामी निकै स्वतन्त्र छौँ र अधिकार सम्पन्न छौँ, शिक्षित र समृद्ध पनि छौँ। उहाँहरूले जुन पीडा भोग्नुभयो त्यसको हामी कल्पनासम्म त गर्न सकौँला, तर महसुस गर्न भने हामी सक्दैनौँ र महसुस गर्न पनि पाउने छैनौँ। यसलाई सकारात्मक रूपमा लिनुपर्छ। उहाँहरूको समय र आजको हाम्रो समयलाई तुलना गर्ने हो भने यो परिवर्तनलाई ठुलो उपलब्धिको रूपमा लिन सकिन्छ। तर यसो भनिरहँदा अझै पनि विद्यमान रहेको दाइजो प्रथा, छाउ प्रथा जुन जुन ठाउँमा छ त्यहाँका महिलाहरूको जीवन अवश्य पनि सहज छैन। कतिपय ठाउँमा यो कुप्रथा प्रत्यक्ष रूपमा देखिएका छन् भने कतिपय ठाउँमा अप्रत्यक्ष रूपमा। यस्ता ठाउँमा न महिला अधिकारकर्मी पुगेका छन् न त सरकारी योजनाहरूले नै काम गरेका छन्। यहाँ जनचेतनाका कार्यक्रम गर्न पनि ठुलै चुनौती छ। पुरुष मात्र दोषी छैनन्, महिलाहरू समेत यी कुरीतिबाट बाहिर आउन चाहिरहेको अवस्था छैन। जबसम्म महिला आफैले चाहँदैनन् तबसम्म परिवर्तन सम्भव छैन। हामीहरू नारी दिवस हर्षोल्लासका साथ मनाउँछौँ, तर हामी नारी नै नारीप्रतिको सोचलाई परिवर्तन गर्न, आफ्नो हितको लागि लड्न कहीँ न कहीँ चुकेका छौँ। बुहारी भित्राउँदा दाइजो चाहिँदैन भन्ने आँट सासूमा छैन। छाउ हुँदा कोठाभित्र पस्दिन या गोठमा बस्दिन भन्ने साहस महिलामा छैन। जो जसले परिवर्तन चाहे धेरै अप्ठ्याराका बावजुद पनि परिवर्तन भएको छ। यहाँ सहज त केही पनि छैन। यो त झन् समाजको सोच परिवर्तन गर्ने कुरा हो। यसको मतलब पुरुषबाट महिला पीडित छैनन् भन्ने पनि होइन, तर सबै पुरुषलाई एउटै घानमा हालेर महिला मात्रै पानीमाथिको ओभानो बन्न पनि मिल्दैन। हो, पुरुषबाट महिला धेरै पीडित छन् भने पुरुषबाटै साथ सपोर्ट पनि पाएका छन्। सकारात्मक र नकारात्मक दुवै कुरालाई आजका शिक्षित जमातले हेर्न आवश्यक छ। पुरुषबाट मात्र होइन, घरमा महिला महिलाबाट नै पीडित छन् भने कार्यस्थलमा पनि खुट्टा तान्ने पहिलो लाइनमा महिला नै देखा परेका कैयौँ उदाहरणहरू हामी समक्ष रहेका छन्। घरमा छोरीलाई संस्कार सिकाउने महिलाले छोरालाई संस्कारविहीन हुन सिकाइरहेका छन्। छोरालाई समाजले मात्र छाडा हुन छुट दिएको छैन। कम्तीमा एउटी महिला आमा त छोरा र छोरीलाई समान गरेर उदाहरण बन्न सक्छिन्, तर त्यो सोच हामी महिलामा आइसकेको छैन। जसरी महिलाको साथले पुरुष अगाडि बढेका छन्, त्यसरी नै पुरुषको साथले महिला पनि अगाडि बढेका छन्। संसार चलेको महिला या पुरुषमध्ये कोही एकको कारणले होइन, दुवैको साथ र सहयोगले हो। जसरी महिला बिनाको संसार सम्भव छैन, त्यसरी नै पुरुष बिना पनि। जबसम्म एक महिलाले अर्की महिलाको सम्मान गर्न सक्दैनन्, तबसम्म पुरुषलाई मात्र दोष दिनुको कुनै औचित्य देखिँदैन। जहाँ पुरुषद्वारा महिला हिंसा भएको छैन भन्न खोजे, यहाँ पुरुषद्वारा महिला हिंसा भएको छैन भन्न खोजेको होइन, प्रशस्तै छन् यस्ता घटना, तर यस विरुद्ध लड्न पनि महिला एकजुट हुन आवश्यक छ। अहिले पनि महिलाको सफलतामा महिला बाधक बन्दै आएका छन्। एउटै महिलाको सफलतामा जबसम्म अर्को महिलाले गर्व गर्न सक्दैनन्, तबसम्म महिला पछाडि पर्नेको दोष पुरुषलाई मात्र होइन, महिलालाई पनि जान्छ। मित्रहरू, यो आलेख मैले लिएको थिएँ नवनारी मासिकको फागुन अङ्कको सम्पादकीयबाट। जानुका ढकाल द्वारा लिखित यी शब्दहरू सापट लिएर यहाँहरूमा बाँडिरहेको थिएँ। महिला अधिकार कुरा गर्दाखेरि महिलालाई अगाडि बढ्नको लागि कतिपय अवस्थामा महिला नै बाधक भएको प्रसङ्ग नवनारीको फागुन अङ्कको सम्पादकीयमा जानुका ढकालले समेट्नु भएको छ। यसर्थ महिला अघि बढ्नको लागि पुरुष मात्रै बाधक छैनन्, कतिपय ठाउँमा, कतिपय व्यवहारमा, कतिपय सन्दर्भमा महिला नै महिलाप्रति बाधक भएका उदाहरणहरू पनि रहेका छन्। यसरी एउटी महिला नै महिलाप्रति बाधक भइदिँदाखेरि समाजमा त्यसको असर कस्तो हुन्छ त नवनारीको यो सम्पादकीयबाट प्रश्न भएको छ। मित्रहरू विचार मञ्चमा हुनुहुन्छ। विचार मञ्चमा आज हामीले मार्च 8 तारिकका दिन विश्वभर अन्तर्राष्ट्रिय महिला दिवस मनाउन गइरहेको सन्दर्भमा यहाँहरूको लागि विषय लिएर आएको छु। महिला दिवस मनाइँदैमा महिला अधिकार सुनिश्चित हुन्छन् त, महिलाको उत्थानमा टेवा पुग्छ त? यही विषयमा मैले यहाँहरूको महत्त्वपूर्ण विचार लिने प्रयास गरिरहेको छु। आफ्नो विचार राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूको लागि टेलिफोन नम्बरहरू रहेका छन् 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। यतिखेर भने हामी एउटा फेरि गीत सुन्छौँ। गीत पछाडि छोटो व्यापारिक विश्राममा जान्छौँ र यहाँहरूसँग जोडिन्छौँ।
गाउँकी छोरी बढ्यौ है तिमी लौ अब बुझान। हो पोखरा गए आफ्नै रूप हेरेर सम्झान। गाउँकी छोरी बढ्यौ है तिमी लौ अब बुझान। हो पोखरा गए आफ्नै रूप हेरेर सम्झान। आँखा है तिम्रो मृगको जस्तो गाजले कोरेकी, हो आँखा है तिम्रो मृगको जस्तो गाजले कोरेकी, बादल जस्तो केशको राशि निधारमा झारेकी, त्यो तिम्रो जोबन फक्रेको फुल, त्यो तिम्रो जोबन फक्रेको फुल अब त सम्झान। हो सारा गाउँ हेर्छन् त्यो तिम्रो रूप अब त तर्सन। गाउँकी छोरी बढ्यौ है तिमी लौ अब बुझान। हो पोखरा गए आफ्नै रूप हेरेर सम्झान। कुन तिम्रो घर कुन तिम्रो पार कुन तिम्रो विधाता, हो कुन तिम्रो घर कुन तिम्रो बार कुन तिम्रो विधाता। राखिदेऊ आज घरको सानो बनिदेऊ सुजाता। सीताको त्याग झाँसीको वीरता, सीताको त्याग झाँसीको वीरता अब त सम्झान। हो पद्मिनी रोए सती तरुल अब त झस्कन। गाउँकी छोरी बढ्यौ है तिमी लौ अब बुझान।
Radio City 98.8.
Machhapuchhre ब्याङ्कद्वारा प्रायोजित प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा आज हामीले मार्च 8 तारिकका दिन विश्वभर अन्तर्राष्ट्रिय महिला दिवस मनाउन गइरहेको सन्दर्भमा यहाँहरूको लागि विषय राखेका थियौँ र त्यो विषयमा बाबुराम भट्टराई र एम श्रेष्ठले आफ्नो महत्त्वपूर्ण विचार राख्नुभएको छ। आजको लागि प्रस्तुति विचार मञ्चको निर्धारित समय सकिन लागेको छ। आजको प्रस्तुतिमा टेलिफोन गरेर साथ दिने मित्रहरूप्रति हामी आभार व्यक्त गर्छौँ। मित्रहरू, नारी पुरुष एक रथका दुई पाङ्ग्रा बनिरहनुपर्छ। नारी पुरुष बीचको समानता भनेको नारी पुरुष बीचमा अहमता, घमण्डको टकटक्राहट र लडाइँ नभई एक आपसमा समझदारी, आत्मीयता, सहयोग र प्रेरणामा अघि बढ्ने शक्ति बनिरहनुपर्छ। प्रकृतिका सुन्दर फूल नारीहरूमा अझै पनि फुल्ने, फक्रने र मगमगाउने शक्ति मिलिरहनुपर्छ र यसका लागि महिला मैत्री समाजको निर्माण हुनु आवश्यक छ र महिला मैत्री समाज निर्माणको लागि हामी सबैको साझा प्रयास र साझा पहल आवश्यक छ। आजको यो विशेष दिनमा हामी हाम्रा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्छौँ र हामी सबैले हाम्रा महिला दिदीबहिनीहरूलाई फुलको आँखाले हेर्न सकौँ। यति भन्दै एउटा सुमधुर गीत आनी छोइङ डोल्माद्वारा स्वरबद्ध सुमधुर गीत यहाँहरूमा छोड्दै आजको लागि प्रस्तुति विचार मञ्चबाट म हरिराम पौडेल बिदा चाहन्छु।
बैर भाव खराब फाल्छु लडेर, बैर भाव खराब हो फाल्छु लडेर, बैरीलाई हेर्छु म माया गरेर, बैरीलाई हेर्छु म माया गरेर।
नमस्कार, शुभ।
मायालुको आँखामा मायै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
अहिले बिहानको 9 बज्यो। समयको सूचना समयमै।